www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
धुर्मुस सुन्तली फाउन्डेसनको चौथो परियोजना अन्तर्गत अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल अवधारणा प्रस्तुति कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी हामीलाई हौसला प्रदान गर्न पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, माननीय ज्यूहरू, सरकारी कार्यालयका प्रमुख ज्यूहरू तथा उच्च पदस्थ महानुभावहरू, सुरक्षा निकायका प्रमुख ज्यूहरू, यस कार्यक्रममा हृदयदेखि नै आभार प्रकट गर्दै हार्दिक स्वागत गर्दछु।
सोलुखुम्बुबाट बुबा आमाको हात समाउँदै झापा झरेको एउटा डरपोक बालक आज कलाकारिता हुँदै देश सेवामा निस्केको छ। नमुना नेपाल कस्तो बन्ने छ र यसको अवधारणा के हो भन्ने त हजुरहरूले भिडियोमा हेरिसक्नुभयो। मनमा खुसी पनि छ, उमङ्ग पनि छ, साथसाथै आँट पनि छ, अनि त्यत्तिकै मिठो डर पनि छ, त्रास पनि छ, के हुने हो भनेर। जन्मेर आज 33 वर्षको भएँ, जानेर बुझेर कुनै गल्ती गरेको छैन, कसैको चित्त दुखाउने कुनै काम गरेको छैन जस्तो लाग्छ। तर मानव हुँ, केही कमी कमजोरी भए होलान्। एउटा साधारण किसानको छोरो देश बनाउन सकिन्छ भनेर दिनरात घर परिवार नभनी, आफ्नो पेसा नभनी, गरिब दुखी र पीडितहरूका लागि भारी बोकेर हिँडिरहेको छु। यो अवधिमा यसरी नै खपेर हामीलाई आफूलाई मात्र ध्यान दिएका थियौँ भने पनि जुन अवधिमा हामीले जे जे काम गरेका छौँ, यो अवधिमा हामीले हाम्रा कामलाई मात्र ध्यान दिएका थियौँ भने पनि हामीले राम्रै पैसा कमाउन सक्थ्यौँ होला आफ्नो पेसाबाट। तर हामीलाई हाम्रो कमाइभन्दा यहाँ देश बनेको हेर्नु छ र देश बनाउनु छ। आज गरिब देशको नागरिक भएकै कारणले हामी नेपालीले विभिन्न ठाउँमा विभेद भोगिरहनु परेको छ। हाम्रो अभियान त्यो विभेदको अन्त्य गर्ने पनि हो। हरेक प्राणी आफ्नो लागि बाँचेकै छ, मानिस बन्नका लागि अरूका लागि बाँच्नुपर्छ भन्ने लाग्छ मलाई। उद्देश्यले तानेर होला, कसैबाट मुटु चिरिने तुच्छ आरोप, गाली र अपशब्द सुन्दा पनि मन खासै चित्त दुख्नुको साटो अझ प्रफुल्लित हुन्छ र अझ जाँगर थपिन्छ जस्तो लाग्छ, थपिँदै जान्छ मलाई। जहाँ जाँदा पनि सबैले चिन्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यही माया र आशीर्वादले सबै पीडा बिर्सन्छु, दुःख बिर्सन्छु र फेरि पनि नेपाल र नेपालीको सेवामा लाग्न प्रेरित हुन्छु। हामी स्वार्थी छौँ, तर त्यो स्वार्थ एउटै छ, केवल देश बनाउने र विश्वमा नेपाललाई चिनाउने। आज हामी युरोप पुगेर मिनी युरोप घुमेर आयौँ भन्छौँ, थाइल्यान्ड लगायत अन्य देशमा बनेका डिज्नील्यान्ड घुमेर मग्नमुग्ध हुन्छौँ, भारतको अक्षरधाम पुगेर नतमस्तक हुन्छौँ। अब हामी हाम्रै नमुना नेपाल घुमेपछि गर्वले भन्नेछौँ, नेपालभित्रको नेपाल, नमुना नेपाल घुम्यौँ। आज हामी अरूको देशमा बनेका यस्ता संरचनाहरू देखेर तारिफ गरिरहेका छौँ। एक दिन विश्वभरिका मानिसहरूले यसै गरी भन्नेछन्, हामीले पनि नेपालमा बनेको नमुना नेपाल हेरेर आयौँ। म यो देशको सामान्य नागरिक, नेपाल आमाको छोरो, मैले यही धरतीमा उब्जेको अन्न खाएर हुर्केँ, यही देशको पानी पिइरहेको छु, यहीको हावामा सास लिइरहेको छु, यही माटोमा नेपाल सरकारले बाँडेको किताब पढेर ज्ञान हासिल गरेँ र गरिरहेको छु। सरकारले दिएको उज्यालो मुनि बसेर जीवन जिइरहेको छु, सरकारले बनाएको बाटोमा हिँडिरहेको छु, सरकारले दिएको पानी, टेलिफोन र अरू सुविधा उपभोग गरिरहेको छु, सरकारले ल्याएका हरेक नीति नियमहरूलाई पालना गर्दै अघि बढेको छु। हामीले चाहेको जति सुविधा सरकारले दिन सकेन होला, दिएको जतिले हामीलाई पुगेको छैन होला, तर जुनसुकै दलको सरकार आए पनि सरकारलाई दरिलो र बलियो बनाउन सकिएन भने देश कहिले पनि बन्न सक्दैन। र हामीले जति पनि काम गर्यौँ सरकारलाई सघाउनकै लागि गरेका छौँ, सरकारलाई बलियो बनाउनकै लागि गरेका छौँ। त्यसैले यो नमुना नेपाल अभियानमा सरकारले उमेर साथ र सहयोग गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र सरकारको साथ मिलेन यदि भने पनि हामी नमुना नेपाल बनाएरै छाड्छौँ र बनाएरै छाड्छौँ, किनकि हामीलाई हाम्रो देश नेपाल विश्वमा चिनाउनु छ। त्यही भएर हामी नमुना नेपाल बनाउने प्रण गर्छौँ। हो, यसको अनुमानित रकम निकै ठुलो छ, करिब 5 अर्ब। मैले मेरो जन्म दिने बुवा आमालाई अब हामी यस्तो परियोजना गर्न लाग्यौँ भनेर सुनाइरहँदा मेरो बुवा र आमाको वाक्य रोकिएको थियो। बुबाले भावुक हुँदै भन्नुभयो, बाबु तिमीहरू किन यसरी आफ्नो काम नगरिकन हरेक पटक यस्ता जोखिमहरू उठाइरहन्छौ, किन यस्तो जोखिम मोलिरहन्छौ? कहिल्यै जवाफ नफर्काउने म तिनै बुवा र आमाको छोरो पहिलो पटक बुवालाई जवाफ फर्काउँदै भने, बुबा यदि यो देशमा कसैले यस्तै जोखिम उठाइदिएको थियो भने पनि आज हजुरले मलाई यस्तो प्रश्न गरिरहनु पर्दैन थियो होला। बुबाको वाक्य रोकिएको थियो, सायद उहाँले देशको अवस्थालाई सम्झिनु होला। हामी अहिले सबैले देशको अवस्थालाई सम्झिरहेका छौँ। 1700 पैसा बोकेर राजधानी छिरेको मलाई र मेरो परिवारलाई यो 5 अर्ब निकै ठुलो रकम हो, तर सरकारका लागि यो रकम सामान्य जस्तो लाग्छ। मुटुमा अवधारणा प्रस्तुत गरिरहँदा निकै ठेङ्ग्रो बजिरहेको छ, यत्रो रकम कसरी जुटाउने होला भनेर। सायद मेरो बुवा र आमाको चिन्ता पनि त्यही थियो। मन यसरी बुझाउने कोसिस गर्छु म। एकैचोटि सुन्दा ठुलो होला यो रकम, तर हामी पुग नपुग 3 करोड नेपाली छौँ। कति सक्षम छौँ, कति असक्षम छौँ, तैपनि प्रत्येक नेपालीले मात्र 200 रुपियाँ प्रति व्यक्ति सहायता गर्दा पनि 6 अर्ब जुट्दो रहेछ। हामीले अनुमानित गरेको रकमभन्दा 1 अर्ब बढी रकम जुट्दो रहेछ। आज विश्वभरि हामी नेपालीहरू 40 देखि 45 लाखको हाराहारीमा छरिएर रहेका छौँ। प्रत्येक विदेशी भूमिमा दुःख गरिरहनुभएका नेपालीहरूले प्रति व्यक्ति 2000 नै सहायता गर्दा पनि 8-9 अर्ब जुट्दो रहेछ। हो, हामी यसरी नै विश्वस्त भएका हौँ र यसरी नै हामीले आँट गरेका हौँ र यो रकम जुट्छ भन्ने लागेरै हामीले यो नमुना नेपालको अवधारणा सार्वजनिक गरेका हौँ। आज विश्वभरिबाट लाखौँ पर्यटक आउँछन्, सबैजना नेपालको सबै ठाउँ पुग्न नसक्लान्, तर म किटानका साथ भन्न सक्छु नमुना नेपालमा 100% पुग्नेछन् र भन्नेछन् भगवान गौतम बुद्ध त नेपालमै जन्मेका हुन्। आज हामी नेपाली विश्वभरि छरिएका छौँ, विदेशी भूमिमा सम्पन्न पनि भएका छौँ। हाम्रा सन्तान त्यहीँ जन्मेका छन्, जसलाई नेपाल देखाउनु छ, बुझाउनु छ, तिनै नानीहरूका लागि अध्ययन केन्द्र हो नमुना नेपाल। नेपाली मन र नेपाली धनले हामी विकसित नेपाल बनाउन सक्छौँ भन्ने उदाहरण पनि हो यो नमुना नेपाल। धेरै प्रतिष्ठित व्यक्तिहरूसँग भेट हुँदा मैले सोध्ने गर्छु, कति वर्षमा हामीले विकसित नेपाल देख्न पाउँछौँ? उहाँहरूको जवाब 10 वर्ष, 20 वर्ष, 25 वर्ष हुन्छ, यतिमा नेपाल बन्ला भन्नुहुन्छ। कतिले त उहाँहरूले दिनुभएको अवधि पनि समाप्त भइसक्यो, देश बनेको छैन। कहिले बन्छ त नेपाल? म जस्तै प्रश्न सोध्नेहरू धेरै छन्, तर सोच्नेहरू कमै होलान्। मेरो निष्कर्ष, यदि हामीले नै पहल नगर्ने हो भने, पसिना नबगाउने हो भने अर्को 100 वर्षमा पनि बन्दैन नेपाल। जतिखेर जापान बन्यो, अमेरिका बन्यो, चाइना बन्यो, कुनै रोबोट र एलियनले बनाएको होइन, विदेशीले गएर बनाइदिएका पनि होइनन्, त्यहीका जनताको सिप, श्रम र पसिनाले बनेको, पर्याप्त मेसिन र साधन स्रोत नहुँदा नै बनेको र हामीले जस्तै मानवले नै बनाएका हुन् ती विकसित देशहरू। र आर्थिक पुँजी व्यवस्थाको ग्यारेन्टी भएको दिन हामी यस परियोजनाको शिलान्यास गर्नेछौँ।
र शिलान्यासकै दिन कुन सालको कुन महिना कुन गते कार्य सम्पन्न गरी हस्तान्तरण गर्ने भन्ने निर्धारण पनि त्यही दिनै गर्नेछौँ। र म यहाँलाई विश्वास दिलाउन चाहन्छु, हामी तोकिएकै समयभित्र कार्य सम्पन्न गर्नेछौँ, किनभने भर्खरै तपाईँहरूले हाम्रो फाउन्डेसनले तयार पारेको मुसहर बस्ती देखिसक्नु भएको छ। हामीले शिलान्यासकै दिन भनेका थियौँ पुसको 25 गते, हामी वैशाख 1 गते बस्ती हस्तान्तरण गर्छौँ भनेका थियौँ। हामीले वैशाख 1 गते नै बस्ती हस्तान्तरण गऱ्यौँ। र मलाई त्यो विश्वास छ, मलाई त्यो आत्मबल छ, जुन दिन नमुना नेपालको शिलान्यास हुन्छ यति वर्षको यति गते र यो महिना यो बार हस्तान्तरण भनेर म त्यही दिनै घोषणा गर्नेछु। हामी सबैको आत्मसम्मान र पहिचानको स्थल बनाउने हाम्रो सपना र तपाईँ सम्पूर्ण नेपाली मनहरूको परिकल्पना साकार बनाउने राष्ट्रिय पहिचान र गौरव बोकेको यस परियोजनामा आउनुहोस्। तपाईँ हामी सबै जोडिएर सँगै आफ्नो क्षेत्रबाट सहयोगी बनौँ। आर्थिक, सामाजिक, भौतिक र सांस्कृतिक रूपमा जोडिएर हामी सबैसँग अगाडि बढौँ। देश विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण विज्ञ तथा अनुभवी व्यक्तिहरू जो आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, स्वास्थ्य, शिक्षा निर्माणसँग जोडिनु भएको छ, कुनै न कुनै रूपमा आबद्ध भएर सहयोग गर्नुहुन म तपाईँहरू सबैलाई हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र अन्त्यमा यो सोचको पहिलो छलफलमा साथ दिने सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियाज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारी सोरी पौडेल, सिस्नुपानी नेपाल, बागमती अभियन्ताहरू, त्यसै गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिओ साहब, त्यसै गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका उपसचिव डाक्टर भीष्म कुमार भूषालज्यू, जसले हामीलाई बिरामचोर एकीकृत नमुना बस्ती बनाउनका लागि प्राधिकरणबाट अत्यन्तै ठुलो सहायता गर्नुभएको थियो, लगायत सम्पूर्ण यो अभियानलाई सुझाव सल्लाह दिने, हौसला दिने सम्पूर्ण अभियन्ताहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो पवित्र र राष्ट्रिय गौरवको अवधारणा प्रस्तुति कार्यक्रममा उपस्थित भइदिनु भएकोमा तपाईँ सम्पूर्णलाई आभार व्यक्त गर्दै यहाँ उपस्थित रहनुभएका नाथका कुलपतिज्यू, सचिवज्यू, भूमि सुधार मन्त्रालयका सचिवज्यू, जसले मुसहर बस्ती एकीकृत नमुना मुसहर बस्तीको कर मिनाका लागि मन्त्रालयको तर्फबाट अत्यन्तै ठुलो पहल गर्नुभएको थियो। मेरो सम्पूर्ण यहाँ उपस्थित व्यक्तिहरू आदरणीय पूजनीय ढोगेनीय हुनुहुन्छ, आदरणीय मदन कृष्ण श्रेष्ठ दाई, शिवहरि पौडेल दाई, किरण केसी दाई, प्रकाश सुवेदी दाई लगायत जो जो मेरो कलाकारितासँग सम्बन्धित हृदयको दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सहकर्मी साथीहरू हुनुहुन्छ, सम्पूर्ण मिडियाकर्मी साथीहरू जसले हामीलाई यति धेरै सपोर्ट गरिरहनु भएको छ, सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो अभियानमा जोड दिनका लागि, यो अभियानको सम्पूर्ण अभियन्ता बनिदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।